झापाका वन जंगलबाट अवैध रूपमा काठको चोरी तथा तस्करी बढेको छ। वन कर्मचारी सहित प्रहरी प्रशासनको सक्रियता बढेको भए पनि अवैध काठ तस्करी नियन्त्रण हुन सकेको छैन। झन वर्षेनी तस्करी बढ्दै गएको तथ्याङ्कले देखाउँछ। डिभिजन वन कार्यालय झापाले अवैध रूपमा काठको चोरी तथा तस्करी गर्नेबाट 4243 क्युफिट काठ बरामद गरेको छ। कार्यालयले आर्थिक वर्ष 2079-80 देखि 2080-81 सम्मको 2 वर्षमा सो परिमाणको काठ बरामद गरेको हो। केही सामुदायिक वनका कर्मचारी पनि काठ तस्करीमा संलग्न भेटिएका छन्। तस्करीमा संलग्नले नयाँ नयाँ तरिका अपनाउँदा तस्करी नियन्त्रण चुनौती बन्दै गएको वन कर्मचारीले बताएका छन्।
एउटा सामुदायिक वन छन् र यसमा राष्ट्रिय वन क्षेत्रमा दुईवटा कपिलेती वन छ, एउटा चाहिँ रतुवामाई वृक्षारोपण आयोजनाले हेर्ने वन क्षेत्र छ। तथ्याङ्कगत हिसाबले चाहिँ अघिल्लो सालको भन्दा यो साल बढेको देखिन्छ। अब यसमा नि आफ्नै लिमिटेसन छन्। अब समातेर ल्याएको काठहरू चाहिँ प्रायः जसो चाहिँ सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र हाम्रो डिभिजन वन कार्यालयको सशस्त्र वन रक्षकहरूद्वारा चाहिँ समातेर ल्याउने गरेको छ प्रायः जसो यो इलिगली समातेको। र यसको बढ्नुको कारण भन्दा पनि जेनरली चोरी हुनुको कारण चाहिँ अब हामीसँग अलिकति म्यान पावरको पनि कमी छ, स्रोत साधनको पनि कमी छ। अब अनि तस्करहरूले चाहिँ नयाँ नयाँ तरिका अपनाएर तस्कर गरिरहेको देखिन्छ। त्यो चाहिँ अलिकति हाम्रो आँखा पछाडि परिरहेको छ कतिपय चिजहरू चाहिँ, जस्तै मोटरसाइकललाई नै मोडिफाई गर्ने, गाडीलाई नै मोडिफाई गर्ने, साइकललाई मोडिफाई गर्ने गरेर चोरिरहेका छन्। त्यसरी त्यो चाहिँ अलिकति हामीसँग दक्ष जनशक्तिकै कमी भनौँ, मान्छे नै कम छन्, कर्मचारी नै कम छन्। पहिला यही जिल्लामा 133 जना कर्मचारीले हेरेको ठाउँ हो, अहिले 78-79 जनाको मात्रै दरबन्दी पनि छ। त्यही माथि दरबन्दी अनुसार फुलफिल कर्मचारी पनि छैनन्, अलिकति समस्या चाहिँ छ।
डिभिजन वन कार्यालय झापाको सूचना अधिकारी अञ्जना पुरीका अनुसार आर्थिक वर्ष 2079-80मा 1755.21 क्युफिट काठसहित साइकल, अटो, पिकअप, बोलेरो, ट्र्याक्टरसहित 19वटा सवारी र 19 जनालाई पक्राउ गरिएको थियो। काठ चोरी तस्करीमा संलग्न 6 जना फरार छन्। त्यस्तै गत आर्थिक वर्ष 2080-81मा 2479.29 क्युफिट काठसहित 4वटा ट्र्याक्टर र 4 जनालाई पक्राउ गरेको थियो। आर्थिक वर्ष 2080को तुलनामा 2080-81मा 724 क्युफिट काठ बढी बरामद भएको हो। नेपाल प्रहरी, सशस्त्र प्रहरी र वनरक्षक सहित कर्मचारीको सक्रियतामा चोरी तस्करी भएको काठ बरामद गरिएको हो। यता सशस्त्र प्रहरी र नेपाल प्रहरीको तथ्याङ्कले पनि जिल्लामा वर्षेनी काठको तस्करी बढ्दै गएको पुष्टि गर्दछ।